जित्यो तिमीहरू जित्यो। Welcome back to my another vlog.
अब हुने लुङ्गी कप खेलमा
तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा स्वागत छ। हिजो चाहिँ सेमी फाइनल थियो, आज चाहिँ फाइनल हुँदैछ।
भाँखीटार भर्सेस बिरोटार बीच खेल हुन गइरहेको छ।
खेलाडीहरू सब रेडी भएको छ, हाम्रो यता दर्शकहरू पनि सब रेडी छ।
खेलाडीहरू मैदान प्रवेश गर्न लागिरहनु भएको छ।
अझ फाइनल म्याच हुँदैछ।
अब
हाम्रो धोद्रे बर्राको अथवा ठ्याक्टारको क्याप्टेन हुनुहुन्छ उहाँ।
उहाँहरूलाई युनिफर्मको व्यवस्था पनि भइरहेको छ। अब हुने
क्याप्टेन ल अब के दुई शब्द भनिदिनुहोस् न त क्याप्टेनज्यू तपाईँलाई।
पालुङटार साथको ऐतिहासिक खेल हुनेछ।
एकदमै रमाइलो लागिरहेछ होइन। यो महिला फुटबल कप चाहिँ जहिले पनि बोइजको मात्रै हुन्थ्यो होइन।
यहाँभन्दा पहिला
योपालि चाहिँ मैले अस्ति सञ्जयलाई पनि भने हाम्रो लेडिजलाई पनि राखिदिनुहोस् न त भनेको।
हाम्रा महिलाहरूले
योपालिलाई चाहिँ अब कम्पिटिसनमा चाहिँ सकिएन होइन, जे होस् एउटा सानो सानो गिफ्ट हालेर चाहिँ खेलाउने भन्नुभएको थियो।
फुटबल खेल खेल्न कुनै पनि अवसर पाएका थिएनन् भने यसपाल
त्यसको लागि एकदम आभार व्यक्त गर्न चाहन्छु सञ्जयजीलाई।
त्यो मनको कुरा च्याङ्लिङ स्पोर्ट क्लबले पुरा गरिदिएको छ।
हाम्रो बिरोटारको क्याप्टेन को इन्टरभ्यू दिनु पऱ्यो यहाँ।
कोही न कोही
ल ल हाम्रो बिरोटारको क्याप्टेन चाहिँ हाम्रो शान्त बहिनी।
सानो मान्छे सबसे सानो चाहिँ क्याप्टेन भनिदिनु
ल ल यो तपाईँलाई कस्तो लागिरहेको भनिदिनु नि त, यो गेम भइरहेको तपाईँ होइन?
एकदम रमाइलो।
हो हजुर,
उत्साह भइरह।
पहिलोचोटि गेम खेलेको है, एकदम रमाइलो भइरह।
उहाँ चाहिँ बिरोटारको क्याप्टेन हुनुहुन्छ।
स्तरीय सदस्य
उहाँ दुवै टिमलाई चाहिँ अग्रिम शुभकामना मेरो है, जित्नुहोस्,
धन्यवाद।
आज दोस्रो दिनमा
दुइटैले जित्नुहोस् होइन।
दुइटै भाले लैजानु,
हामीले महिलाहरूको लुङ्गी कप
दुइटालाई बराबर गरिदिनुहोस् हजुरहरूले नि।
होइन जसले जित्यो नि एक ठाउँ पकाएर खायो त भइहाल्यो नि।
हो, त्यही भन्नु खोजे हो मैले।
स्पोर्ट म क्षमा प्रार्थी चाहन्छु।
यस्तो छ है, अब तपाईँहरूले प्राइज पहिल्यै भनिदिनु पऱ्यो नि। भाले छ एउटा टक्क, फर्स्ट टिमलाई भाले पाए।
कत्रो
फाइनल हुने तेस्रो दिनमा लुङ्गी कप खेल पनि फाइनलमा
टक्क भाले छ, जति भयो नि भाले छ क्या।
कसले भनेको थियो कि पोथीलाई खेलाउने भाले दिने भनेको
दुई टिम निस्किनु भएको छ।
मैले त पोथी नै भने, पोथीले पोथी के दिने हुन थाल्यो।
उहाँहरूले
होइन ठिक छ ठिक छ। अब यस्तो आयोजना जहाँ जहाँ हुन्छ नि त्यसमा चाहिँ
एकदम खुसी लागिरहेछ है।
अब
अब चाहिँ
त्यो अरू बुढो मान्छेहरूको जस्तो भेटराज कप भने जस्तै तपाईँहरूको पनि हुन्छ।
खेल छिटो छिटो खेल्ने
त्यो एक प्रकारको भेटराज कपै हो नि होइन?
केही समय नै खेल प्रस्तुत हुन गइरहेको छ भने अब
हो कि होइन? हाम्रो अध्यक्षज्यूले चाहिँ केही भनिदिनु नि त यसबारेमा। ल
जे होस्, हामीले यो पहिलोचोटि महिला लुङ्गी फुटबल प्रतियोगिता राख्यौँ।
हाम्रो 6 किलोको गिरिराज भाले कुन टिमले प्राप्त गर्नुहुनेछ भन्ने अबको खेलले बताउला।
यसको लागि चाहिँ हामी अब बिस्तारै प्रयास गर्दैछौँ, बिस्तारै बिस्तारै अगाडि बढ्नेछौँ।
हाम्रो दुवै टिम एकदम सक्रिय अवस्थामा हुनुहुन्छ
अर्को नेक्स्ट टाइमबाट चाहिँ महिला लुङ्गी कपको चाहिँ
भने दर्शकहरू पनि निकै कहिले
टुर्नामेन्टै
टुर्नामेन्टै राखिन्छ।
खेल्ला र हेरौँला भनेर निकै रोमाञ्चित
ठिक छ।
मैदानमा भिडाउने होइन, हामीलाई पनि
अवस्थामा हुनुहुन्छ।
धन्यवाद।
ट्रेनिङ दिनु पर्यो।
हामी पनि खेलेर एकदम वेट घटाउनु पनि छ।
हाम्रो यस पालुङटार 7को ऐतिहासिक पहिलो लुङ्गी कप खेल हिजोदेखि सुरु भएर
सिधै ग्राउन्डमा भिडाउन नल्याउनु क्या हामीलाई, होइन?
होइन त्यो खेलाडी फेरि त ट्रेनिङ दिएर ल्याएर खेलायो त फेरि अहिले जस्तो रमाइलो त हुँदै हुँदैन त फेरि।
भने आज फाइनलमा धेरै धेरै बधाई तथा शुभकामना
हामी त सिधै भिड्न आइयो, के हो के रुल्स नै थाहा भएन कि हामीलाई त।
अब गोल त कता हान्यो भने थाहा छैन।
दुवै टिम सक्रिय हुनुहुन्छ, दुवै टिमले राम्रोसँग खेल्न जान्नुभएको छ भने हामीले पनि यही दुवै टिमलाई आयोजक टिमले पनि धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहन्छौँ। हाम्रो लुङ्गी कप खेल अब धेरै इमान्दार साथ खेल्नुहुनेछ।
जसले लायो नि हामीले लाने हो, हो कि होइन? जसले लगाए पनि वडा नम्बर 7ले लाने हो कि कसो?
आयुष श्रेष्ठलाई बोलाउनु न, आयुष श्रेष्ठलाई, आयुष श्रेष्ठलाई।
यस लुङ्गी कप खेलाउनको लागि रेफ्रीको रूपमा हुनुहुन्छ आयुष श्रेष्ठ। उहाँले निकै राम्रोसँग खेलाउनुहुनेछ। हिजो पनि उहाँले नै रेफ्रीको निर्वाह गर्नुभएको छ भने आयुष श्रेष्ठ जहाँ हुनुहुन्छ छिटोभन्दा छिटो फुटबल ग्राउन्डमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
वराको त्यस्तो हुँदैन क्या, अब नियमसङ्गत गर्नु फाइनल गेम हो यहाँ।
आयुष श्रेष्ठ जुन च्याङ्लिङ स्पोर्ट क्लब।
फ्री किक हान्न तम तयार बिरोटारका क्याप्टेन शान्ता। पोस्टमै हान, पोस्टमै। ल साम्बा हान, साम्बा।
छिटो आन, छिटो।
हुन्छ हुन्छ, जाउनु तिमीहरू पनि जाउनु त। खोइ खोइ तिमीहरूको खोइ यहाँ।
ल थ्रो गर्नु, थ्रो हातले खेल्ने
जाने है यिनीहरूले त जाने है।
ल हाल्न खेल्न फेरि थ्रो बल ल्याइदिएन बल। ल आऊ आऊ खेल्न आउनु एकजना। बिरोटारकोले खेल्ने हो कि?
है पोस्टमा पुऱ्याउ त, त्यो उसलाई दिए नि हुन्छ के, साथीलाई दिए नि हुन्छ। ल ल
यस लुङ्गी कपमा बिरुवाटारका महिला समूहहरूले निकै रोमान्टिक खेल्नु भएको छ भने पेलिरहनु भएको छ ठाटीटार क्लबलाई।
ल अब माथि फाल्नु तपाईँले। उता माथि आउनु साथीले फाल्ने कि?
धेरै बल लगे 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 है बिरुवाटारलाई खतरा। मिनाले त खेल्नुहुन्छ राम्रोसँग। ल है ल है ल है, गोल हुन खोजिरहेको छ। निकै रोमान्टिक खेल भइरहेको छ। ठाटीटार भर्सेस बिरुवाटार,
थ्रोइङ यता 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 ल आउनु, ठाकरको खेल्न आउनु।
बल आउट हुन पुगेको छ। अब बल आउट हुन पुगेको छ।
ल रोक रोक, लैजाऊ लैजाऊ।
परिवारको खुट्टामा बल लैजानु भएको छ। निकै मेल निकै नै पार हुनुभएको छ भने गोल हुन सम्भावना छ। समाप्त भयो। ठाटीटार समूहका किप्परले बल समात्नुभयो। अब कुनै पनि पक्षबाट गोल हुन सकेको छैन। कल्पना सुनार बल हान्दै हुनुहुन्छ। बल
पेनल्टी पऱ्यो नि मजा थियो यिनीहरूको।
निकै प्रतिस्पर्धा गेम भएको छ। हाम्रो पालुङटार 7को ऐतिहासिक लुङ्गी कप खेल, जुन खेल अहिलेसम्म कसैले पनि महिलाहरूले खेल्न पाउनु भएको थिएन भने अब यो पहिलो खेल खेल्न हिजोबाट सुरु भएको हो भने आज फाइनल खेल्दै हुनुहुन्छ बिरुवाटार भर्सेस ठाटीटार। कल्पना सुनार अगाडि, सबिता परियार बल आउट।
सबिता ठाटारको पालो यहाँबाट, यो लाइनभन्दा बाहिर।
थ्रो गर्ने अफिसर ठाटीटार समूहलाई थ्रो गर्दै हुनुहुन्छ। शान्ता कुमारले बल हान्न खोज्नु भइरहेको छ भने सबिता परियारको खुट्टामा बल, अब गोल भाइलाई धन्यवाद छ किप्पर। ठाटीटार समूहका किप्परले गोल रक्षा गर्नुभएको छ भने पम्फा श्रेष्ठले बल ल्याउने कोसिस गर्दै हुनुहुन्छ। कपिला कुमार फुटबल ग्राउन्डमा लड्न सफल हुनुभयो भने अब
लौडा चपल।
बिहान परिरहेको अविरल पानीले फुटबल ग्राउन्ड पनि चिप्लो भइरहेको अवस्था हो भने हामी महिलाहरू प्राय नखेलेको बानी भएको भएर धेरै लड्न खोजिरहेका छौँ। आफ्नो शरीरलाई ध्यानमा राखेर पनि खेल्न अनुरोध गर्दछु।
अगाडि खुट्टाले हान्यो, खुट्टाले। साथी को खै अगाडि?
बल आउट हुन गएको छ। कुनै पनि पक्षले गोल गर्न सक्नु भएको छैन भने अबको खेलमा जुन टिमले जित्नुहुन्छ उहाँले 6 किलोको गिरिराज भाले प्राप्त गर्नुहुनेछ। हाम्रो पुरस्कार नै त्यही भनेर घोषणा गर्नुभएको छ। बल हान्दै हुनुहुन्छ कोपिला कुमार। बल आउट हुन पुगेको छ। गोल बताउन सफल हुनुभएको छ बिरुवाटार समूहले भने थातीटार समूहले पेलिरहेको अवस्था छ बिरुवाटारलाई। बल बिरुवाटार क्लबले यता थातीटारलाई बढाइरहेको छ भने बल बाहिर फ्याँक्न सफल हुनुभएको छ। शान्ता कुमारले बल हान्नुभएको छ भने मुना तामाङ, कोपिला कुमार क्यापिङ गरिदिनु हुनुहुन्छ। यस खेललाई निकै रोमान्टिक तर्फबाट हेरिदिनु दर्शकलाई धेरै धेरै धन्यवाद। हाम्रो लाइभमा हुनुहुन्छ भाइहरू, यस खेललाई राम्रोसँग लाइभ गरिदिनु भएको छ भने हाम्रो खेल्ने बहिनीहरू पनि निकै सक्रिय हुनुहुन्छ। गोल हुन सक्ने अवस्था देखिएको थियो भने बल रक्षक गर्नुभयो हाम्रो पूजना श्रेष्ठज्यूले। है सङ्गीता नेपाली बल आउट।
हातले मात्रै यसरी फाल्ने माथि।
सङ्गीता नेपालीले बल हान्नुभएको छ भने आफ्नो साथीलाई दिनुभएको छ पास। शान्ता कुमार सङ्गीता नेपालीले गोल गर्नुहुन्छ जस्तो छ है। ल बल आउट। सपना कुमार मिना तामाङले बल अगाडि बढाइरहनु भएको छ भने बल आउट खेलाउनु भएको छ ठाडीटार
दौडाउ दौडाउ आउट हान, आउट हान। ए उता आफ्नो साथीले थ्रो गर न यहाँ र।
मिना
आफ्नो साथीले त्यो अगाडि उहाँ भाउजू छ त अरे फर्की फाल्नु। फाल्नु फाल्नु। ह्यान्डबल फेरि आउट भयो।
बल आउट। सपना कुमार पनि निकै रोमान्टिक अवस्थामा खेल खेलिरहनु भएको छ भने हाम्रो रेफ्रीले नियमपूर्वक खेल खेलाइरहनु भएको छ।
हो ल दौडा गुरु दौडा दौडा दौडाउनु बल अगाडि लैजाऊ।
भारी
दौडा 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 उतै भाग।
बल आउट।
के हो?
उनीहरूको पालो हो।
अँ
भाइ भाउजू भाइ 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 जानु न भाउजू यत्तरी।
आयो त भ्या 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 ओइ
खुट्टामा बल आउट हुन पुग्यो।
हुँदैन हो, रेफ्री धेरै हो।
खेल अनुसारको थप समय
जाऊ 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 भक्कै गएर हानिहाल।
बल बिरुवाटार टिममा बल गइरहेको छ भने गोल समात्न सफल हुनुभएको छ हाम्रो सीता श्रेष्ठ।
पेनाल्टी दिइसक्यो।
बिरुवाटार टिमले रक्षक गोल रक्षकले गोल समात्नु भयो, गोल हुन दिनु भएन भने सुट गरिसक्नु भएको छ भने धोत्रेबरा टिमको खुट्टामा बल। धोत्रेबरा अगाडि बढिरहनु भएको छ। धोत्रेबरा भने सीता श्रेष्ठले बल सक्नु भएन। बल
आएर मिना बहिनी कडा
मिना तामाङले क्लियर गरिदिएका छन्।
धन
रक्षक फल्ट हुन पुगेको छ। निकै रोमान्टिक खेल खेलिरहनु भएको छ। खेल्न पायो भने महिलाहरू पनि कुनै पनि कुरामा कम छैन भन्ने कुरा यहाँहरूले देखाइदिइसक्नु भएको छ। रक्षा गर्नुभयो मिना तामाङ।
छक्क छक्क छक्क
महिलाहरू पनि पुरुषभन्दा केही कम छैनन्। अगाडि अगाडि सबै हौसलाका साथ खेलिरहनु भएको छ।
ओइ अगाडि अगाडि
अवसर पायो भने कुनै पनि कुरामा कम छैनन्।
शान्तलाई शान्तलाई।
भर्खरको सूचना अनुसार यस लुङ्गी कप टिममा जसले हाई स्कोर गर्यो त्यसै टिमलाई त्यसै च्याङ्लिङ बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री बसन्त कुमार श्रेष्ठज्यूले पुरस्कार दिने घोषणा गर्नुभएको छ। जुन टिमले हाई स्कोर गर्नुहुनेछ उत्कृष्ट खेलाडीलाई पुरस्कारको व्यवस्था पनि गरिसक्नु भएको छ।
यस टिममा जुन टिमले बेस्ट प्लेयर पाउनुहुनेछ उहाँले पुरस्कार पनि पाउनुहुनेछ, जुन घोषणा यस च्याङ्लिङ बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री बसन्त कुमार श्रेष्ठज्यूले दिने हुने भएको छ।
लैजाऊ लैजाऊ शान्त, लैजाऊ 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 शान्त, लैजाऊ शान्त। ए
उतै हान क्या।
उतै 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 भाउजूलाई। मिनाले चाहिँ खतरा हान्छ।
क्लियर गरिदिनु भएको छ बललाई।
आएर मिना बहिनीलाई चाहिँ फ्रन्टमा खेलाउनु पर्ने।
डिफेन्डिङ लाइन छैन नि, फेरि गोल खान्छ नि त।
शान्त शान्त कता हेरेको? ल
अहिले भइरहेको दोस्रो हाफमा पनि कुनै पनि पक्षबाट गोल हुन सकेको छैन।
पेनल्टी पार्नु चाहिँ सही हुन्छ कि।
दुवै पक्षले राम्रो खेल खेलिरहनु भएको छ।
होइन सीता दिदी
सीता श्रेष्ठको खुट्टामा बल भने धोद्रेबर्रा क्लबले पनि राम्रो खेल खेलिरहनु भएको छ।
रेफ्री
खेलाडी चेन्ज गर्ने कुरा रहेको छ धोद्रेबर्रा टिमबाट।
भयो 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 खेला त सुरु सुरु ल के भयो? ल ल ल अब खेलाडी परिवर्तन, मैदानमा नयाँ खेलाडी। खेला खेला
हान्नु हान्नु चलाउनु छिटो।
छिटो, टाइम छैन।
सुट आउट गरिरहनु भएको छ भने बिरुवाटार क्लबले माथि माथि गरिरहनु भएको छ बल।
ऊ चाहिँ जानै हुन्न भने बाहिरै गएको छैन कि के अरे किपर के। हाम्रो ठाटारको क्याप्टेन निस्किसक्नु भएको।
हिजोकोले थका लाग्यो कि आज जुत्ता चिप्ल्यो कि मेरो धेरै।
गोल हाने गोल।
गोल शान्त, फेरि कर्नल कि कान शान्त लो थाके गरेर पुरा यता यता शान्त पुरा दिइरह हो
जुत्ता चिप्लेर लडाइ लडाइ भयो कि म त।
यता भने ल ल शान्त पेनल्टी भयो भने सही हुन्छ कि।
ए त्यसले के दिएको त्यो पछाडि जाऊ, पछाडि जाऊ, अब दुई तिनजना मात्रै
अहिलेसम्म कुनै पनि गोल हुन सकेको छैन
एक दुईजना अगाडि बस।
त्यहीँ रोक्यो हो।
भने
शान्त त कडा रहेछ।
शान्त कबाडमा हड्डी बनिरहेछ साप पनि।
ओ शान्त शान्त शान्त
हान्नु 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 छिटो छिटो। शान्त शान्त ल्याउ ल्याउ ल्याउ।
खेल न।
ल होइन कि सिट्ठी बजाएन, सिट्ठी बजाएन।
अरे हान त। वा मिना।
निकै गफलत चलिरहेको छ।
हान्छ
गोल बिरुवाटार टिमले गोल रक्षा गर्न सफल हुनुभएको छ।
अनि किपर पनि कडै रहेछ दुइटै।
ल एकछिन पर्छ है भनेर
सिधा गएको त
टाइम रोकिरहेछ।
बिरुवाटार टिमको
हेर हेर यहाँ अगाडि हेर्नु साथीलाई। आफै निस्कियो
पाउँछ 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 पाउँछ, खाएको छैन पाउँछ कि लेडिजको पाउँछ कि अरूको होइन कि।
पाउँछ
एकजना निस्किनु पऱ्यो।
सक्यो सक्यो
सक्यो पेनल्टी।
उहाँले पनि निकै छटपटाइरहेको छ कताबाट
अब गेम चाहिँ ड्र भयो। पाँच पाँचजना।
अब सुट हान्नु
साजन भाइ, साजन पाँच पाँचजना, पाँच पाँचजना। ल पाँचजना पाँचजना छान्ने आफूले को हाल्ने पेनल्टी।
रोक्ने अवस्थामा छ।
तपाईँहरूको टिमको पाँचजना, यता टिमको पाँचजना, को को हान्ने हो?
म त हान्दिनँ होला।
अनि जसले हान्ने हो यता ग्रुप बनाएर बस्छ।
ऊ त सान्त्वना हान्छ, सान्त्वना बोलाउनु।
अँ त्यही पाँच पाँचजना हाल्नु।
खोइ त
मिना मिना हो यहीँ
को यहीँबाट हान्नु हो?
यहीँ बस्नु, यहीँ होइन हान्न त मजा नि, बस्नु यहीँ बस्नु, यहीँ बस्नु।
यसरी हान्नु है, यता हाने जस्तो गरेर यता।
मिना मिना पाँच पाँचजना यता।
फेरि पनि अवसर आएको छ यस लुङ्गी कप महिला समूहलाई। अब हुने पेनाल्टी सुटआउटमा
को कोले हान्ने? पाँचजना, पाँचजना सल्लाह गरेर को को हान्ने हो?
जसले गोल रक्षा गरेर सफल हुनुहुन्छ उहाँ टिमलाई
शान्ताले हाने नि हुन्छ, जसले हाने नि हुन्छ, बोलाउनु।
हुन्छ हुन्छ। ओ कोपिला म्याडम, कोपिला म्याडम तपाईँ हान्ने भने पाउँछ, हान्नु पाँचजना, पाँचजना।
पुरस्कार सहित हाम्रो उज्जवल सहकारीका अध्यक्ष श्री मानबहादुर थापाज्यूले पुरस्कार घोषणा गर्नुभएको छ। गोल रक्षकलाई
शान्ता शान्ता हो। ल तिमीहरू पाँचजना, पाँचजना चुज गर।
भने अवसरै अवसर आएको छ हाम्रो लुङ्गी कपका महिला समूहहरूलाई।
को को? पाँचजना ल, शान्ता को को हान्ने हो ल?
पुग्दैन होला।
1 2 3 4 5, ल 5जना हान्ने रे। 1 2 3 4 5।
तपाईँहरू हान्नु, म हान्नु। एकदम सर्ट हान्ने हान्नु। तपाईँ पाँचजना
शान्ता तिमी
सुन्नु त, बाहिर नहान्नु, सिधा हान्नु, जसरी हान्नु बाहिर नहान्नु
1 2 3 4 5 ल, यति पाँचजना ल, यति पाँचजना हान ल।
होइन, एकैचोटिमा हान्ने, एकैचोटिमा हान्ने।
अँ ल ल तपाईँहरू साइड बस्नु।
बल चाहिँ एकैचोटिमा हान्नु,
पाँचजना
गोल पोस्टभित्र हान्नु, बाहिर नहान्नु है बिनाजी। गोल पोस्टभित्र हान्नु, एकैचोटिमा हान्नु, पेनाल्टी हान्नु।
ल, पाँचजना रेडी। यताको पाँचजना को को? ल
यस खेलमा उत्कृष्ट खेलाडीलाई पुरस्कार स्वरूप यसै चानी तथा बचत ऋण सहकारीका अध्यक्ष श्री बसन्त कुमार श्रेष्ठले प्रदान गर्नुहुनेछ भने उत्कृष्ट गोलरक्षकलाई पुरस्कार स्वरूप उज्जवल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री उज्जवल कृषि सहकारी संस्थाका अध्यक्ष श्री मानबहादुर थापाज्यूले पुरस्कार घोषणा गर्नुभएको छ।
सिटी बजेपछि मात्रै गोल। किपर खोइ, किपर आएको। ल
गोल रक्षा गर्नुभएको छ खादीटार ढोद्रेबर्रा टिमले भने बिरुवाटार टिमले गोल हान्न सक्नु भएन।
1-0 भयो, 1-0 भयो।
साह्रै फितलो प्रहार गर्नुभयो उहाँले भने उहाँको पनि गोल हुन सकेन। गोल रोक्नुभयो बिरुवाटार लुङ्गी कपका गोलरक्षकले। गोल गर्न सफल हुनुभएको छ सविता परियार, जुन बिरुवाटार लुङ्गी कपका खेल हुनुहुन्छ भने अबको
सञ्जय
अबको पेनाल्टी सुट हान्दै हुनुहुन्छ धोत्रेबर्रा समूह।
स्कोर लेख, स्कोर।
फेरि पनि रोक्न सफल हुनुभएको छ बिरुवाटार टिमका गोलरक्षकले। गोल गर्नुभएको छ सीता श्रेष्ठले, जुन बिरुवाटार टिममा हुनुहुन्छ। पेनाल्टी हान्ने पालो धोत्रेबर्रा समूह। गोल गर्नुभयो। बिरुवाटारले हान्नु भएको छ, गोल हान्नुभयो बिरुवाटार समूहले। अब पालो धोत्रेबर्रा।
जित्यो जित्यो जित्यो, तिमीहरूले जित्यो जित्यो।
गोल हुन सकेन,
बिरोटार विनर, बिरोटारले जित्यो।
धोत्रेबर्रा समूहले गोल गर्न सक्नु भएन। बिरुवाटार टिम फाइनलमा पहिला प्रथम हुनुभएको छ।
बिरोटार विनर, बिरोटार।
भाले बिरुवाटार लुङ्गी कपको चौथामा पर्नु भएको छ। अहिले हुन गइरहेको लुङ्गी कप खेलमा
हाम्रो उपविजेता प्राइस राम्रो थियो, ठिक छ ठिक छ।
ठाटीटार धोत्रेबर्रा विरुद्ध बिरुवाटार खेल भइरहेकोमा बिरुवाटार लुङ्गी कप महिलाहरू प्रथम हुन सफल हुनुभएको छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भने ठाटीटार धोत्रेबर्रा समूहलाई पनि र उज्जवल कृषि समूहका अध्यक्ष मानबहादुर थापाज्यू र च्याङलिङ बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री बसन्त कुमार श्रेष्ठज्यूले प्रदान गर्नुभएको छ।
तपाईँको घर नि बिरोटार त हो नि। ठिक छ, गेम हो, गेममा भइहाल्छ नि।
बेस्ट प्लेयरलाई पुरस्कार दिँदै हुनुहुन्छ हाम्रो च्याङलिङ बचत तथा ऋण उत्कृष्ट गोल रक्षकमा हुनुहुन्छ बिरुवाटार महिला लुङ्गी कप समूहमा पूजा श्रेष्ठ हुनुहुन्छ। उहाँलाई मानबहादुर थापाज्यूले पुरस्कार प्रदान गर्नुहुनेछ भने उत्कृष्ट खेलाडीमा सविता परियार जुन बिरुवाटार समूहकै हुनुहुन्छ उहाँलाई पुरस्कार प्रदान यसै च्याङलिङ बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री बसन्त कुमार श्रेष्ठज्यूले प्रदान गर्दै हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद साथै बधाई पनि दिन चाहन्छु। महिलाहरू भएर पनि धेरै उत्कृष्ट खेल खेल्नु भएको छ। उहाँहरूलाई हामीले सबैजना समूहले ताली बजाएर उहाँलाई हौसला दिन पनि अनुरोध गर्दछु।
ओ मामा,
उहाँहरू पुरुषभन्दा केही कम हुनुभएको छैन खेलमा, राम्रो राम्रो खेल प्रदर्शन गरिदिनु भयो। सविता परियार जुन उत्कृष्ट खेलाडी हुनुहुन्छ भने उत्कृष्ट गोलरक्षक हुनुहुन्छ पूजा श्रेष्ठ जुन बिरुवाटार समूहको गोलरक्षक हुनुहुन्छ। उहाँलाई उज्जवल कृषि समूहका अध्यक्ष श्री मानबहादुर थापाज्यूले रु 500 दिएर पुरस्कार दिनुभइरहेको छ भने पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ पूजा श्रेष्ठ। उहाँले उत्कृष्ट गोल रक्षक गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। यसै ऐतिहासिक च्याङलिङमा ऐतिहासिक लुङ्गी कप खेलमा हुन गइरहेको खेल लुङ्गी कप खेल यहीँ समापन भएको छ भने अबको फाइनल खेल सुरु हुन गइरहेको छ। अबको फाइनल खेल Changling sport club A team versus Khatritar युवा क्लब ए बीच खेल सुरु हुन गइरहेको छ भने खेलाडी भाइहरू तुरुन्त तन्काएर अवस्थामा रहिदिनु हुन पनि अनुरोध गर्दछु, किनभने समयले नेटो काटिसकेको अवस्था छ। हामीलाई अब अँध्यारो हुन पनि लागिरहेको छ। त्यसै कारणले हामीले छिटोभन्दा छिटो कार्यक्रम सक्नुलाई अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जुन पुरस्कार दिँदै हुनुहुन्छ गोर्खा जिल्ला फुटबल सङ्घका प्रशिक्षक श्री सञ्जय विकले प्रदान गर्दै हुनुहुन्छ भने ग्रहण गर्दै हुनुहुन्छ। पुरस्कार ग्रहण गरिदिनु हुन यसै लुङ्गी कपका बिरुवाटार टिमका समूह जुन लाइन लगाएर बसेर उहाँहरूलाई पनि आयोजक टिमले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बिरुवाटार लुङ्गी कपका समूह
दिने हो क्या भाले?
यस्तो के हो, फाइनल गेम हुन बाँकी नै छ, ढिलो हुन्छ कि अब ढिलो भइसक्यो।
ओ सुमन, सुमन टिका लगाइदिनु हो, टिका एकजना टिका लगाइदिनु ल।
टिका ग्रहण गरिदिनु हुनको लागि यसै चाङ्ली स्पोर्ट क्लबका अध्यक्ष श्री मनोज कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सुमन लगाइदिनु।
टिका ग्रहण गरिदिनु हुनको लागि यसै चाङ्ली स्पोर्ट क्लबका अध्यक्ष श्री मनोज कुमार श्रेष्ठज्यूले टिका लगाउँदै हुनुहुन्छ भने हाम्रो टिका लगाइदिन विमला श्रेष्ठ टिका लगाउँदै हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना प्रथम हुनुभएकोमा। त्यसपछि फुलमाया श्रेष्ठ उहाँले टिका लगाउँदै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद, उत्कृष्ट खेल खेलिदिनु भयो। हाम्रो सविता परियार उत्कृष्ट खेलाडी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी चाङ्ली स्पोर्ट क्लबद्वारा आयोजित यस खेलमा सङ्गीता नेपाली, सीता श्रेष्ठज्यू उहाँलाई धेरै धेरै धन्यवाद। शान्ता कुमार जुन धेरै राम्रोसँग खेल खेल्नु भएको छ भने अब कल्पना सुनारज्यू उहाँलाई धेरै धेरै धन्यवाद, खेल राम्रो खेलिदिनु भएकोमा। त्यसपछि हाम्रो उत्कृष्ट गोलरक्षक पूजा श्रेष्ठ हुनुहुन्छ, उहाँले धेरै गोल छेक्नु भएको छ भने अब त्यसपछि मिना तामाङ हुनुहुन्छ, उहाँ अब उहाँले भाले ग्रहण गरिरहनु भएको छ। बिरुवाटार टिमले भाले प्राप्त गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। भाले भरै खेल्दा खेल्दा लड्दा खुट्टा चिसो बाङ्गिएको होला, चिसो भएको होला, यसै झोलले तातो गरेर पिउँदै सुरुप्प सुरुप्प खाँदै आफ्नो मनोरञ्जन लिन हुन पनि अनुरोध गर्दछु।
बधाई छ, बधाई छ सबैलाई, बधाई छ, बधाई छ सबैलाई बधाई।
भने अबको खेलमा अबको यस च्याङ्ली स्पोर्ट क्लबले आयोजना गरेको यस वडा स्तरीय 7 ए साइड नकआउट फुटबल खेलमा।
ल बधाई छ, बधाई छ।